चाहिँ युनिभर्सल मेडीकल कलेज भैरहवाबाट आएका छौँ। हामी एमबिबिएस पहिलो वर्ष हामी एमबिबिएस पढ्ने स्टुडेन्टहरू हो।
सकभर।
अनि अहिले चाहिँ हाम्रो फर्स्ट इयर सकिएर फर्स्ट इयरको इन्डमा आएर हाम्रो कम्युनिटी फिल्ड भिजिट चाहिँ हरेक कलेजहरूमा हुन्छ। अनि यही क्रममा हाम्रो कलेजले हामीलाई यहाँ सुनवलमा 13वटा वार्डमा चाहिँ ल्याउनु भयो र हरेक वार्डमा 9 जना 10 जना चाहिँ डिभाइड गरिदिनु भएको छ। अनि यही क्रममा हाम्रो चाहिँ वार्ड नम्बर 3 मा पऱ्यो। अनि यहीको अब यहाँ चाहिँ कस्तो के कस्तो रहनसहन छ होइन, त्योहरू बुझ्नको लागि उहाँहरूले के कसो उहाँहरूको घरमा के कस्तो इलेक्ट्रोनिक्स डिभाइसहरू छ, अनि साथसाथै अब मानिसहरूलाई होइन रोगहरूको बारेमा थाहा छ कि छैन, जस्तो नेपालमा धेरै देखिने रोगहरू डायरियाहरू भयो, त्यो पछि ट्युबरक्लोसिसहरू भयो, अनि यतातिर निमोनियाहरू अनि एचआइभी एड्सहरू, योहरूको बारेमा मानिसहरूलाई थाहा छ कि छैन। उहाँहरूलाई हामीले आफ्नो उहाँहरूलाई सोधे पनि यो भनेको के हो, यस्तो यो रोगहरू कसरी लाग्छ, किन लाग्छ भनेर। अनि कुनै घरमा जुन चाहिँ कसैलाई थाहा, कुनै घरमा जसलाई थाहा थिएन नि उनीहरूलाई हामीले भने पनि कि यस्तो यस्तो हो भनेर यो रोग एकदम जुन नेपालमा देखिरहेछ र हामी डाटा पनि कलेक्सन गऱ्यौँ कि हरेक घरबाट कि बच्चामा देखिने रोगहरू कुन कुन रोग हो, बच्चामा देखिने रोग। त्यसै गरी हामी जस्ता युवकहरूमा अनि त्यस्तै 18देखि 25हरूको एजेस लेडिज फिमेलहरूमा देखिने, त्यसै गरी आमाहरूमा देखिने रोगहरू कस्ता कस्ता रोगहरू छन् होइन। अनि त्यस्तै बुढापाकामा अब 60भन्दा माथि नाघिसक्नु भएको छ नि, उहाँहरूमा के के रोगहरू देखिरहेका छन् त, त्यो चाहिँ हामीले यहाँ चाहिँ डाटा एनालाइसिस गऱ्यौँ र लास्टमा 3टा प्रमुख समस्याहरूलाई लिएर हामीले प्रोग्राम पनि गर्नेछौँ। र यही प्रोग्राम अन्तर्गत हाम्रो यो सोसियल म्यापिङ, अब यो वार्ड नम्बर 3 कस्तो देखिरहेका छन् त, त्यही हामीले आज हाम्रो यो सोसियल म्यापिङ अन्तर्गत हामीले यो म्यापिङ बनाएका छौँ। वार्ड नम्बर 3 का, वार्ड नम्बर 3मा पर्ने भनेको किर्तिपुर 1, 2 अनि उता असमवासी, खैरेनी अनि राधाकृष्ण टोलहरू, योहरूका हामीले म्यापिङ पनि आज गरेका छौँ। अनि पछितिर त्यही समस्याहरू अब एकदम समस्याहरू जुन देखिन्छ नि त्यो समस्या हामी डिस्कस गर्नेछौँ उहाँहरूसँग।
होइन, मतलब चाहिँ अब दसैँ भयो, दसैँ लगत्तै पनि कलेज आउँदैछ।
फोटो ले लो मैम का फोटो ले लो।
अब भाइले त्यहाँ गर्न सक्छ भने दसैँको तेस्रो चौथोमा आउँदैछ एउटा कलेज, त्यसरी पनि जान पर्न सक्छ यसमा भएन भने। हजुर, ठिकै छ, हुन्छ हुन्छ। ल। हो। ए।
यो तपाईँहरूले कति दिन लगाएर बनाउनु भयो?
यो चाहिँ पहिलेदेखि यो हामीले म्यापिङ त पहिलेदेखि डिजाइनिङहरू गरिरहेको थियौँ। जुन जुन बेला हामी गाउँमा त्यो डाटा कलेक्सन गाउँ त्यो एउटा रिपोर्ट हामीले बिल्डिङ गऱ्यो नि, त्यही बेलादेखि कोर्दै आएको। यो चाहिँ फाइनली यसरी यसरी गर्नुपर्छ भनेर हामी पहिल्यैदेखि यो भनेको तपाईँको 7-8 दिन भयो हामी त्यही बेलादेखि कोरिरहेका छौँ नक्सा चाहिँ, रफ स्केच चाहिँ। र आज फाइनली पुरा प्रोग्राम हाम्रो एउटा त्यो स्केच, त्यो स्केच चाहिँ पुरा यो स्केच फाइनली पुरा गरेर आज चाहिँ हामीले
सबै उल्टा भयो।
यो स्केच पुरा गरेर अनि फाइनली हामीले आज यो चाहिँ बनायो। आज बिहानैदेखि
आउँछु
तपाईँहरूको टोलीमा कति सदस्य हुनुहुन्छ?
हामीमा 9 जना, हामी टोटल 115 जना विद्यार्थीहरू छौँ। अनि त्यसमध्ये हाम्रो हरेक टोलमा 9 जना 10 जना गरेर डिभाइड गरिदिनु भएको छ।
अरू केही छ?
अरू सर यति नै हो हाम्रो चाहिँ प्रोग्राम चाहिँ।
आगामी प्रोग्राम गर्छौँ।